आयोजना गरिएको अन्तर्राष्ट्रिय स्तरको सोतोकान कराते च्याम्पियनसिपमा प्रमुख अतिथिको रूपमा सहभागी भई उद्घाटन गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। यो अवसरका लागि म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आयोजक संस्थाले मलाई जानकारी गराए अनुसार यस प्रतियोगितामा नेपालका 49 जिल्लाबाट छनौट गरिएका 250 र मित्र राष्ट्र भारतका करिब 19वटा प्रान्तबाट छनौट गरिएका 350 गरी 600 खेलाडीहरू बीच प्रतिस्पर्धा हुँदैछ। यति ठुलो सङ्ख्यामा प्रतियोगीहरू सहभागी भएको अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता यहाँ आयोजना गर्ने अवसर प्राप्त हुनु हामी सबैका लागि खुसीको विषय हो। प्राकृतिक सुन्दरता, धार्मिक तथा सांस्कृतिक सम्पदाले भरिपूर्ण यस पर्यटकीय नगरमा खेल पर्यटनको लागि प्रवर्धन हुने गरी आयोजना गरिएको यो कराते प्रतियोगिता भव्य एवं सभ्य रूपमा सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो प्रतियोगिताको सम्पूर्ण सफलताको शुभकामना साथै सबै सहभागी खेलाडीहरूलाई सफलताको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। खेलको कुनै जात, धर्म, वर्ग र उमेर हुँदैन। खेलकुदले अन्तर्राष्ट्रिय भाइचारा तथा सद्भाव पैदा गर्न महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। खेलकुदका कुनै पनि विधाले मनोरञ्जन मात्र दिने नभई सो अनुशासन, सभ्य र स्वाभिमानी मानव समाज निर्माण गर्दै राष्ट्रिय एकता कायम गर्ने महान अभिभारा बोकेको हुनुपर्छ भन्ने मान्यता राख्नुपर्दछ। खेलकुद क्षेत्रको विकास राष्ट्र विकासको महत्त्वपूर्ण आधार हो। खेलको विकासबाट राष्ट्रको सर्वाङ्गीण विकासको ढोका खोल्न सकिन्छ। अहिलेको अवस्थामा खेल शारीरिक तथा मानसिक अवस्थाको आधार मात्र नभई कूटनैतिक अर्थतन्त्र एवं सहकार र एकताको स्तम्भ समेत हुन पुगेको छ। राज्यले खेल क्षेत्रसँग सम्बन्धित सम्पूर्ण नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक नीति निर्माण गर्न, संस्थागत एवं संरचनागत विकास र खेलाडीहरूको वृद्धि विकासका साथै क्षमता अभिवृद्धि गर्न जरुरी छ। राष्ट्रिय सभाको अध्यक्ष हुनुको नाताले मैले नेपालको खेलकुद क्षेत्रको विकासका लागि आवश्यक ऐन कानुन निर्माण र भएका कानुनहरूको कार्यान्वयनका लागि उपयुक्त पहल र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। खेलाडीहरूको आफ्ना स्वाभिमान, उनीहरूका लागि प्रोत्साहन, पुरस्कारका साथै वृद्धि विकासको थप योगदान गर्ने र खेल क्षेत्रका लगानी गर्ने राज्यको भूमिकालाई थप प्रभावकारी र जिम्मेदार बनाउन सरकार प्रतिबद्ध छ भन्ने मैले विश्वास लिएको छु। खेल क्षेत्रको विकासका निम्ति सरकारले गरेका प्रयासमा सबैको रचनात्मक सहयोग हुन आवश्यक छ। खेलका विधि विधामध्ये सोतोकान कराते पनि एक महत्त्वपूर्ण विधा हो। सोतोकान करातेको विकास जापानिज मास्टर मासातोशी नाकायामाले स्पोर्ट्स करातेको रूपमा संसारमा फैलाउनुभयो। यसलाई समय सापेक्ष अगाडि बढ्ने क्रममा निकै सङ्घर्ष गर्दै आज सोतोकानको रूपमा यहाँ प्रस्तुत भएको देखिन्छ। नेपालमा सोतोकान करातेको स्थापना र विस्तारमा नेतृत्वदायी भूमिका खेल्नुभएको व्यक्तित्व आजको यस प्रतियोगिताको अध्यक्षता गर्नुभएको हेमकुमारजी हुनुहुन्छ भन्ने थाहा पाउँदा मलाई गौरव अनुभूति भएको छ। यो प्रतियोगिता प्रतियोगीहरूको जित हारमा मात्रै सीमित नभएर नयाँ प्रतिभावान खेलाडी उत्पादनको लागि उर्वर आधार हुने मैले विश्वास लिएको छु। आगामी दिनमा यस प्रतियोगिताबाट प्रभावित भएर देशका विभिन्न स्थानमा सोतोकान करातेका प्रशिक्षण तथा प्रतियोगिताहरू हुनेछन्। नेपाल र भारतका खेलाडीहरू सहभागी भएको यस प्रतियोगिताले दुई देशको सम्बन्ध मजबुत र बलियो बनाउन भूमिका खेल्ने मैले विश्वास लिएको छु। लाखौँ खेलाडीहरूको भविष्य निर्माणका निम्ति यस सोतोकान कराते प्रतियोगिताले थप अवसर प्रदान गर्नेछ।
त्यसका निम्ति तपाईहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु। अन्त्यमा खेलकुदका माध्यमबाट विश्व जगतमा आफ्नो देशको प्रतिष्ठा बढाउन सबै खेलाडीहरू अनुशासित र इमान्दारितापूर्वक खेल्नुहुनेछ। खेल क्षेत्रको उन्नयन र विकासमा यहाँहरूसँग सिङ्गो राज्य साथमा हुनेछ। नीतिगत र कानुनी जटिलता भएमा वा विद्यमान ऐन कानुनमा समस्या भएमा सङ्घीय संसद सदैव यहाँहरूलाई सहजीकरण गर्न तत्पर छ। फेरि पनि यो सोतोकान कराते च्याम्पियनसिपको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। साथै यस प्रतियोगितामा खेलाडीहरूको व्यवस्थापन, आर्थिक सहयोग, प्रचार प्रसार लगायतका व्यवस्थापकीय कार्यहरूमा अहोरात्र खटिनुहुने सबैलाई धन्यवाद व्यक्त गर्दै मेरो शुभकामना मात्र यहीँ अन्त गर्छु।